नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो विराटनगरमा सस्तो घडेरी खोजिराख्नु छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, अगाडिदेखिको विराटनगर कोशी प्रदेशको सभा हल रामजानकी मन्दिरबाट 100 मिटर दक्षिण आएर 100 मिटर पश्चिम आउनु भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। कोशी प्रदेश सभा हलको नजिकै तापरिया आँखा हस्पिटलको पनि नजिकै भएको एकदमै राम्रो 20 फिटको बाटो ड्रेन लागिसकेको। हेर्नुहोस्, 20 फिटको बाटोमा ड्रेन पनि लागिसकेको 10 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखेको जग्गा छ, कमर्सियलको लागि पनि लिन सक्नुहुन्छ। अगाडि सटरहरू छ। हेर्नुहोस्, यो देखेको जग्गा हो। विराटनगरमा सस्तोमा जग्गा खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। म कोशी राजमार्ग, विराटनगर कोशी राजमार्ग बरगासी चोकदेखि तापरिया आँखा हस्पिटल हुँदै कोशी प्रदेश सभा हल भएर यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर दिएको छु, नेपालमा हुनुहुन्छ भने नेपालको फोन नम्बरमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक आएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो देखेको जग्गा हो, दक्षिण मोडा भएको 20 फिटको बाटो छ, ड्रेन पनि लागिसकेको छ, वरिपरि घरहरू छ। हेर्नुहोस्, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। पछि भविष्यमा कमर्सियल बनाउँछु भन्दा पनि सटरहरू चल्छ। हेर्नुहोस्, यता पनि सटरहरू हाल्नुभएको छ। यसरी नै तपाईँले सटर बनाएर पनि यहाँनिर घर बनाउन सक्नुहुन्छ। कोशी प्रदेश सभा हल विराटनगर कोशी प्रदेशको सभा हलको नजिकै भएको, रामजानकी मन्दिरको पनि नजिक भएको 200 मिटर मात्रै छ प्रदेश सभा हलबाट यहाँसम्मको डिस्टेन्स र विराटनगरको तापरिया आँखा हस्पिटलको पनि नजिक भएको सबै कुराको सुविधा भएको ठाउँमा 20 फिटको बाटो दक्षिण मोडा भएको 10 धुर नम्बरी जग्गा। हेर्नुहोस्, 29 फिट मुख छ, यो देखेको जग्गा हो। हेर्नुहोस्, 29 फिट मुख छ। म तपाईँलाई पछाडिको सिमाना पनि देखाइदिनेछु र कोशी राजमार्गदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। डाइरेक्ट जग्गा जग्गा नै भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन। 29 फिट मुख र लगभग 65 फिट लम्बाइ भएको जग्गा छ। त्यो पछाडिको त्यो बार बारेको टिनले बारेको त्यहाँसम्म पुग्छ सिमाना। तपाईँले राम्रो 4 कोठा 5 कोठाको घरमा र पार्किङ गार्डन पनि बनाउन सक्नुहुन्छ। पछाडि करेसाबारी पनि राख्न सक्नुहुन्छ। 10 धुर नम्बरी जग्गा छ, लगभग 5.5 आना जस्तो जग्गा हुन्छ। हेर्नुहोस्, यो देखियो केराको बोट पनि पऱ्यो, पछाडिको यो सिमाना त्यो बार लगाएको टिनले बारेको त्यहाँसम्म पुग्छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको त्यसो देखाइदिइरहेको छु, जग्गा दिने सबै कुराहरू भनिदिइरहेको छु। हेर्नुहोस्, तपाईँले नापेर लिन सक्नुहुन्छ। 10 धुर जग्गा छ, मिलेको जग्गा, 29 फिट मुख र लगभग 65 फिट लम्बाइ भएको 10 धुर जग्गा। हेर्नुहोस्, राम्रो जग्गा छ, घरमा आएर बस्नलाई एकदमै राम्रो ठाउँ छ। तपाईँलाई विराटनगरमा सस्तोमा राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नु होला। मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। भिडियोलाई सबैलाई लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडेरी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। भनेपछि यति राम्रो जग्गा छ, दक्षिण मोडा भएको 20 फिटको बाटो ड्रेन लागिसकेको, बाटले नकाट्ने नम्बरी जग्गा हो। कोशी प्रदेश सभा हलको पनि नजिकै भएको एकदमै सुन्दर जग्गा छ। हेर्नुहोस्, भविष्यमा तपाईँले यहाँनिर सटरहरू हाल्न सक्नुहुन्छ, घर बाहिर बस्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट राम्रो छ, बजार तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, त्यो चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। दक्षिण मोडा भएको मिलेको जग्गा छ। हेर्नुहोस्, वरिपरि राम्रो राम्रो घरहरू छ, तपाईँले यहाँ घर बाहिर बस्न सक्नुहुन्छ। पछि गएर कमर्सियल बनाउँछु भन्दा पनि मिल्छ यो घडेरी। हेर्नुहोस्, यता सटरहरू छ। अब तपाईँलाई म विराटनगर बरगासी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, कोशी राजमार्ग, हामी कोशी राजमार्गले उत्तरतर्फ इटरीतर्फ आइरहेका छौँ। तपाईँ विराटनगर बरगासी चोक भनेर आउनु भने बरगासी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। एयरपोर्ट पनि नजिकै पर्छ, हस्पिटलहरू कलेजहरू सबै थोकको सुविधा भएको विराटनगर बरगासी। हेर्नुहोस्, बरगासी चोकबाट हामी पूर्वतर्फ तापरिया आँखा हस्पिटल भनेर पनि आउन सक्नुहुन्छ। तापरिया आँखा हस्पिटलको नजिकै पर्छ। हेर्नुहोस्, यहाँ पूर्वतर्फ तापरिया आँखा हस्पिटल भनेर आउनुभयो भने तपाईँले तिन पैनी चोक देख्नुहुन्छ। हेर्नुहोस्, यो तिन पैनी हो। तिन पैनी चोक उता सिधै बजारतिर जान्छ। हामी तिन पैनी चोकबाट बन्जरा चोक, हेर्नुहोस्, यहाँबाट तापरिया आँखा हस्पिटलपट्टि पूर्वतर्फ आएपछि यहाँ तपाईँले तापरिया आँखा हस्पिटल छ, यो आँखा हस्पिटल हो। आँखा हस्पिटल अझै पूर्व लगभग 400 मिटर तपाईँ पूर्व आएपछि तपाईँले सिङ्गिया खोला देख्नुहुन्छ। सिङ्गिया खोलाको पुल कट्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो सिङ्गिया खोलाको पुल कटेपछि कोशी प्रदेशको सभा हल आउँछ। हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नु होला। म तपाईँलाई अब कोशी प्रदेश सभा हलबाट एडिट नगरी देखाइदिन्छु। तपाईँ डाइरेक्ट सिङ्गिया खोला कटेर कोशी प्रदेशको सभा हल आउनुभयो भने हेर्नुहोस्, यो सभा हलको गेट यहाँबाट 300 मिटर मात्रै छ डिस्टेन्स। यहाँबाट 3 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ जग्गा। हेर्नुहोस्।
यहाँबाट फेरि पूर्व आएपछि यहाँनिर रामजानकी टोल भनेर लेखिरहेको छ। यो कटहरी 1 जमटोकीमा पर्छ, विराटनगर कटहरी 1 जमटोकी। हेर्नुहोस्, कोशी प्रदेश सभा हलको दक्षिणपट्टि यहाँ रामजानकी मन्दिर छ। कोशी प्रदेश लगभग 100 मिटर अझै दक्षिणतर्फ आएर 100 मिटर पश्चिम जानुभयो भने जग्गामा पुगिहाल्नुहुन्छ। यो भिडियो हेर्नु भने तपाईँले आफैले गएर जग्गा हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, 100 मिटर दक्षिण आएपछि यहाँबाट पश्चिमपट्टि 100 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। 20 फिटको बाटो छ, डबल ड्रेन लागेको, दक्षिण मोडा भएको, 29 फिट मुख र लगभग 65 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा। हेर्नुहोस्, यो देखेको जग्गा हो। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। मोरङ विराटनगर कटहरी 1 नम्बर जमटोकी रामजानकी टोल कोशी प्रदेश सभा हल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कोशी प्रदेश सभा हलबाट 200 मिटर दक्षिण पश्चिम भएको यो देखिएको जग्गा छ। जग्गा धनीले यो जग्गालाई चयन गर्दा धेरै सस्तो भन्नुभएको छ। 3,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 35 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, नेपालको फोन नम्बर पनि दिएको छु र विदेशको वाट्सएप नम्बर पनि दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ। साफ पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.